भएको थियो र आज हामी कोहलपुर नगरपालिकाको 12 स्थापना दिवस मनाइरहेका छौँ। देशमा सङ्घीयता लागू भए पश्चातको दोस्रो जनप्रतिनिधिको रूपमा हामी अहिले 3 वर्षको कार्यकाल हामीले लगभग सम्पन्न गरिसकेका छौँ। यो 3 वर्षको कार्यकालमा यस कोहलपुर नगरपालिकालाई विकसित रूपमा अगाडि बढाउनको लागि हामीले यहाँका जनताहरूको समस्याहरूलाई नजिकबाट पहिचान गरेर कोहलपुर नगरपालिकालाई संस्थागत रूपमा स्थापना गर्नको लागि र सँगसँगै सुशासन कायमलाई विशेष जोड दिएर हामीले काम गरिरहेका छौँ। स्थानीय सरकार भनेको जनताले सबैभन्दा नजिकबाट हेर्ने, सुन्ने र महसुस गर्ने सरकार हो। त्यसकारणले हामीले यहाँका जनताहरूका आवश्यकता अनुसार विशेष महत्त्व दिएर हामीले नीति कार्यक्रमहरू निर्माण गरिरहेका छौँ र त्यसका लागि आवश्यक बजेटहरू विनियोजन गरिरहेका छौँ। विकासको मुख्य आधार शिक्षा हो। त्यो कुरालाई हामीले आत्मसात गर्दै गुणस्तर शिक्षा, स्वास्थ्य, रोजगारी, दिगोपना, त्यसै गरी सुशासनलाई विशेष प्राथमिकतामा राखेर हामीले काम गरिरहेका छौँ। शिक्षातर्फ हामीले विभिन्न भौतिक पूर्वाधार विकास सँगसँगै हामीले विषय र शिक्षकका अभावहरू हामीले पुरा गरिरहेका छौँ। स्वास्थ्यतर्फ कोहलपुर नगरपालिकामा स्वास्थ्य बिमा कार्यक्रम लागू गरेर गुणस्तर स्वास्थ्य प्रदान गरिरहेका छौँ भने विशेष गरी रोजगारीका लागि हामीले यहाँका युवाहरूलाई विभिन्न सिप विकासका तालिमहरूका माध्यमबाट रोजगार सिर्जना गर्न आवश्यक प्रबन्ध पनि मिलाइरहेका छौँ र हामीले अनुगमन गरेका योजनाहरूको गुणस्तरलाई हामीले विशेष ध्यान दिएर अगाडि बढिरहेका छौँ। यो 3 वर्षको समयमा हामीले केही महत्त्वपूर्ण सफलताहरू पनि प्राप्त गरिरहेका छौँ। यो केवल स्थानीय जनप्रतिनिधिको मात्रै सहयोगले हामीले यो सफलता प्राप्त गर्न पक्कै पनि सकेका होइनौँ। यसका लागि हामीलाई सङ्घीय सरकार, प्रदेश सरकार, त्यसै गरी स्थानीय सरकार, हाम्रा सम्पूर्ण कर्मचारीज्यूहरू, हाम्रा सम्पूर्ण नगरवासीहरू, सम्पूर्ण शैक्षिक व्यक्तित्वहरू, सामाजिक व्यक्तित्वहरूका सहयोगका कारणले हामीले यस क्षेत्रमा रहेको अत्यन्त सबैको आवश्यकताको विषय भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरूलाई लालपूर्जा वितरण गर्ने कार्यको शुभारम्भ गरेका छौँ। अब छिटै नै हामीले कोहलपुर नगरपालिकाका 1 देखि 15वटै वडाका अव्यवस्थित बसोबासी सँगसँगै भूमिहीन दलित र भूमिहीन सुकुम्बासीहरूका लागि लालपूर्जा वितरण गर्न सक्ने कार्यका लागि हामीले सम्पूर्ण कार्यक्रमहरू अगाडि बढाइरहेका छौँ। त्यसै गरी अन्य यस क्षेत्रमा हामीले यस क्षेत्रका नागरिकहरूको सहजताका लागि सहज रूपमा सेवा प्रदान गर्नको लागि सङ्घीय कार्यालयहरू पनि यो 3 वर्षको समयमा कोहलपुर नगरपालिकामा मालपोत कार्यालय, त्यसै गरी यातायात कार्यालय जस्ता सरकारी कार्यालयहरू पनि स्थापना भएका छन् र विशेष गरी कोहलपुर नगरपालिकालाई सफा र स्वच्छ हरित नगरपालिकाको रूपमा विकसित गर्नुपर्छ भन्ने उद्देश्यका साथ बजारको सरसफाइदेखि लिएर हरियाली प्रवर्धन कार्यक्रमलाई पनि हामीले विशेष प्राथमिकतामा राखेर काम गरेका छौँ। बजारको सुरक्षाका निम्ति डिजिटाइजेसन कार्यक्रम मार्फत हामीले सीसी क्यामेरा जडान गरेर यस बजारको सुरक्षाका निम्ति हामीले महत्त्वपूर्ण काम गरेको हामीले अनुभूति गरेका छौँ। आगामी दिनमा कोहलपुर नगरपालिकालाई समृद्ध बनाउनको लागि, विकसित बनाउनको लागि हामी स्थानीय जनप्रतिनिधिको पहिलो दायित्व त छँदैछ। यो सँगसँगै आदरणीय लुम्बिनी प्रदेश माननीय मन्त्रीज्यू आज यस कार्यक्रममा हुनुहुन्छ। म यहाँलाई के अनुरोध गर्न चाहन्छु भने लुम्बिनी प्रदेश, त्यसै गरी सुदूरपश्चिम प्रदेश र कर्णाली प्रदेशको मुख्य द्वारको रूपमा रहेको यस कोहलपुर नगरपालिकालाई जुन नियमित बजेट छ त्यो नियमित बजेटले मात्रै विकास गर्न पक्कै पनि सम्भव छैन। हाम्रा नागरिकहरूका थुप्रै आवश्यकताहरू छन्। हामीले केही प्राथमिक आवश्यकताहरू मात्रै पुरा गरिरहेका छौँ र अन्य आवश्यकताहरू पुरा गर्नको लागि हामीलाई पर्याप्त बजेटको आवश्यकता छ। यसका लागि आदरणीय मन्त्रीज्यूलाई सँगसँगै लुम्बिनी प्रदेशका सम्पूर्ण माननीयज्यूहरूलाई कोहलपुर नगरपालिकालाई विशेष प्राथमिकतामा राखेर बजेट विनियोजन गरिदिनको लागि पनि म अनुरोध गर्न चाहन्छु र यस कार्यक्रमलाई भव्य र सभ्य रूपमा सफल पार्नको लागि यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई पुनः फेरि स्वागत गर्दै कोहलपुर नगरपालिकाको 12औं स्थापना दिवसको सम्पूर्णमा हार्दिक धन्यवाद, नमस्ते।
नगरपालिकाका नगर उपप्रमुख आदरणीय सङ्गीता सुवेदीज्यूलाई। अब हामी कार्यक्रमको औपचारिक उद्घाटन गर्न गइरहेका छौँ। आजको यस कार्यक्रमको उद्घाटन पानसमा बत्ती बालेर उद्घाटन गरिदिनको लागि म लुम्बिनी प्रदेशका सामाजिक विकास मन्त्री माननीय जन्मजय तिमिल्सिनाजीलाई अनुरोध गर्न चाहन्छु।
कोहलपुर नगरपालिकाका उपमेयर साहब लगायत मञ्चमा आसीन सम्पूर्ण विशिष्ट अतिथिहरू एवं उपस्थित सम्पूर्ण महानुभावहरू, आज यो कोहलपुर नगरपालिकाले जुन स्थापना दिवस आयोजना गरेको छ र यो कार्यक्रममा सहभागी हुने जुन अवसर प्रदान गरेको छ, यसका लागि म कोहलपुर नगरपालिकालाई विशेष धन्यवाद र आभार पनि व्यक्त गर्न चाहन्छु। साथै यस स्थापना दिवसको अवसरमा यस कोहलपुर नगरपालिकाको उत्तरोत्तर प्रगति, सुन्दर भविष्यको लागि शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँ जुन अहिले ठुलो सहभागिता देखिएको छ, निकै उत्साहपूर्ण रूपमा सहभागिता देखिएको छ, यसका लागि यहाँहरू सबैलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। र यस नगरपालिकाले आगामी दिनमा पनि निकै राम्रो काम गर्दै जानेछ, झन् राम्रो सेवा दिनेछ र आगामी दिनको स्थापना दिवसहरूमा चाहिँ यो सार्वजनिक ठाउँमा हुने गरी अझ धेरै यहाँको बासिन्दाहरू आउन सक्ने खालको वातावरण बन्नेछ भन्ने मैले आशा राखेको छु। र यस अवसरमा चाहिँ यस नगरपालिकामा कार्यरत सम्पूर्ण कर्मचारी मित्रहरूलाई पनि एकदमै राम्रोसँग सेवा प्रवाह गर्न र राम्रोसँग जनतालाई सेवा दिन यहाँ सबैलाई अनुरोध गर्दै यस कार्यक्रमको पूर्ण सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।